बलात्कारी हत्यारालाई फाँसी दे, निर्मलालाई न्याय दे, भागीरथीलाई न्याय दे, निर्मलालाई न्याय दे। छोरीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर। छोरी केपी बाग, केपी बाग।
बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई लुकाउन, बलात्कारीलाई लुकाउन।
सुरक्षा दे जोगीलाई, सुरक्षा दे नारीलाई र फाँसी दे बलात्कारीलाई। सरकार, हामीले तिम्रो सम्पत्ति मागे होइन, मासुम जनताको लागि न्याय मागे हो। न्याय, न्याय चाहियो, न्याय। तिम्रो सम्पत्ति होइन, न्याय देऊ हामीलाई। We want justice! We want justice! नारी मर्न पाइँदैन, नारी मर्न पाइँदैन। We want justice! बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। We want justice!
We want justice! We want justice! We want justice! सम्माननीय राष्ट्रपतिज्यू, एक दुई शब्द बोलिदिनु पर्यो। आज माइतीघरमा उठ्थ्यौँ, भोलि शीतल निवासमा उठ्दिन टाइम लाग्दैन हामीलाई। खाउँला के खाउँला, एक दुईटा लट्ठी खाउँला होइन, मुखमा जे आउँछ मनमा त्यही छ त्यही भन्ने मान्छे है। मलाई दुई जिब्रे गर्न आउँदैन, मनमा जे छ त्यो म बोल्छु, किनकि यो देशमा एउटा कडाभन्दा कडा कानुन चाहिएको छ। बलात्कारीलाई पानी र आकाशबाट, आकाश पातल पानी हावा हुरी सबैबाट समातेर ल्याउँछु। हामी भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको तिनीहरूलाई पानी मुनि आकाशबाट निकाल्छु रे। लगभग 2-3 वर्ष भयो होइन, निर्मला पन्तको पनि बलात्कारबाट हत्या भएको। उसलाई किन उसको चाहिँ बलात्कारलाई पानी आकाशमुनि हावाहुरीबाट तान्न नसक्ने, भागीरथी भट्टको चाहिँ सक्ने बोल्ने होइन प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू। फेरि अझै प्रधानमन्त्रीज्यू भन्यो भने रिसाउनु होला, नरिसाइदिनु प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू। हामीलाई यो देशमा राजनीतिक बिग्रियोस् हामी पनि चाहन्नौँ, किनकि हजुरको राजनीतिक, हजुरको पार्टी राजनीतिकले गर्दा हामी एसी दिँदैछु है, एसी दिँदैछु नेपालमा अहिले। हाम्रो एक दिन त अस्ति लस भयो नि, एक दिन लस भयो, 6-7 महिना विद्यालय नगएर एक दिन हाम्रो लस भयो। त्यसको बारेमा कसले सोच्नुभयो? फेसबुकमा ट्विट लेख्नु, फेसबुकमा टाइप गर्नुभयो, हामीले पढ्न पाएनौँ। आहा आज बिदा, मैले पनि लेखेको थिएँ आज बिदा भनेर, मैले पनि लेखेँ, उत्सुक भएँ नि त म पनि, किनकि आज त बिदा, रमाइलो गर्नुपर्छ। तर मैले त्यति बेला म जस्ता 4 लाख विद्यार्थीको भविष्य हेरेन नि त। मैले मेरो 6 घन्टा मात्र हेरेँ विद्यालय, तर हाम्रो विद्यालयमा बिहान 6 देखि बेलुका छ है, किनकि हाम्रो जीवन बनाउँछ नि त होइन। मैले मेरो 12 घन्टा हेरेँ, तर मैले सम्पूर्ण नेपालका विद्यार्थीहरूको 12 घन्टा हेरेन, 6 घन्टा हेरेन। 6 घन्टा इन्टु 12, 4 लाख गरौँ कति हुन्छ? यदि त्यो जबसम्म हेर्छौँ अनि मात्र हाम्रो नेपाल अगाडि बढ्छ। आज यहाँ हामी सबै बोल्दैछौँ, तर सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू, माननीय सांसदज्यूहरू, माननीय पछिल्लो समयका मन्त्रीज्यूहरू, सबैलाई हामी विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट, हामी साथीहरूको तर्फबाट हजुरलाई एउटा आग्रह गर्दछु। आज हाम्रो मन रोएको छ, र सम्पूर्ण नारीहरूको मन रोएको छ, बालबालिका अन्डर एजको मन रोएको छ। आँसु हामी देखाएर होइन, मनबाट देखाउन चाहन्छौँ। आज हामी यहाँ 40-50 जना छौँ, तर हाम्रो पछाडि आबा 4 लाख एसी दिनेको मात्र नभएर नेपालको कुल जनसङ्ख्या अहिले पछिल्लो समय हेर्ने भने 3 करोड छ। 3 करोडमा विद्यार्थीहरू यता हाम्रो यसका विद्यार्थीहरू हेर्ने भने कम्तीमा 10 लाख त होला नि, कम्तीमा 10 लाख, किनकि त्यो बारे मलाई त्यति ज्ञान नभएको हुनाले 10 लाख छन्। 10 लाख विद्यार्थीहरूको भविष्य कसले हेर्ने? अहिलेको सरकारले हेर्ने हो नि। 10 लाख विद्यार्थीहरू एक दिन बन्द हुँदा कति उनीहरूमा ऊ भयो होला। हामीले पढ्न पाएनौँ, कोही कोही साथीभाइहरू हुनु होला, या के पढ्ने पढेर के हुन्छ होइन, टक्क पैसा कमाइन्छ। नेपालमा सोच के भइदियो भन्दाखेरिमा पैसा कमाए हुन्छ, नारीको इज्जत छैन, यहाँ रेस्पेक्ट छैन है नारीलाई। तर मैले चाहिँ अहिलेसम्म नारीलाई अपहेलना गरेको छैन। हजुर गएर बुझ्न सक्नुहुन्छ जता पनि नारीको अपहेलनाको म विरुद्ध छु, हाम्रा सबै साथीहरू विरुद्ध हुनुहुन्छ। किनकि जब हामी नारीको सम्मान गर्छौँ त्यति बेला आफ्नो आमालाई नारीमा हेर्छौँ, आफूभन्दा सानो या ठुलो आफ्नो आमालाई हेर्छु, आफ्नो दिदी बहिनीलाई हेर्छु। म मेरा सम्पूर्ण साथीहरूलाई के भन्छु भने, हेर साथी हो, अर्कालाई गलत नजरले हेर्नुभन्दा अगाडि यहाँ हाम्रो दिदी हुनुहुन्छ है, अहिले मैले दिदीलाई गलत नजरले हेऱ्यो भने त्यो ठाउँमा मेरै दिदी भइदिएको थियो भने के हुन्थ्यो, के हुन्थ्यो? यहाँ टिकटकमा भिडियो बनाउँदैमा, फेसबुकमा स्ट्याटस लेख्दैमा के देश सुर्दिन्छ? सुर्दिन्छ? सुर्दिन्छ साथीहरू, सुर्दिन्छ। हजुरहरू भन्नुहोस्, सुर्दिन्छ? सुर्दिँदैन। किनकि यो देशमा यो देशलाई सुधार्छु भन्ने धेरै आउनुभयो, धेरै जानुभयो, तर देश सुर्दिएन। दुःख लाग्छ जब 3347 बालबालिका बलात्कृत भएर 17 बालबालिकाको मृत्यु गरिन्छ, जो एउटा मुखबाट भन्दा पनि यो सुन्नुभन्दा अगाडि म कसरी यो देशमा छु, म किन बाँचिरहेको छु लाग्छ। महँगा गाडी चढ्दैमा, ठुल्ठुला निवासमा बस्दैमा, ट्विट गर्दैमा, युट्युब साथीहरूलाई बोलाउँदैमा, समाचार ठुल्ठुलालाई बोलाउँदैमा केही हुँदैन। गरेर देखाउँ अनि बोलाउँ, गरेर देखाउँ अनि बोलाउँ। यहाँ हेर्नुहोस्, नारीहरू छन्, यहाँ हाम्रो दिदीबहिनी हुन्छ, पछाडि पनि छन्। के त अहिले किडन्याप हुनसक्छ हामी घर नपुग्दै? के त को सुरक्षित छ? हजुर सुरक्षित हुनुहुन्छ, तर मुखमा टेप लाउनु भएको छ। किनकि बोलेर यो देशमा काम छैन, बोलेर यो देशमा काम छैन। म आफ्नो मनबाट भन्दैछु, म 15-20 लाख युवाको तर्फबाट, हामी युवा होइन, हामी बालबालिकाको तर्फबाट भन्दैछु, यो देशमा कानुनलाई कति भन्ने, कति भन्ने क्या भन्ने पनि एउटा सीमा हुन्छ यार। कति भन्ने भनेर केही छ यो देशमा? हेर्नुहोस्, हाम्रो आग्रह के छ भने यो देशमा एउटा कडा कानुन बनाउनुहोस्। साउदी अरेबियामा बलात्कारीलाई 20 गोलमा ल्याएर कोडा हानेर अनि मात्र मारिन्छ। यो देश नेपालमा सम्भव छैन, छैन। हजुरहरू पनि बोल्नुहोस् न, छैन। हजुर पनि घरमा दिदीबहिनी छन्, मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ, छैन होइन? सबैको केही फाइदा छ? छैन। यो देशमा अफगानिस्तानमा हेरौँ, अफगानिस्तानमा लगभग रेप हुने हामीले त त्यहाँ गएर भोग्ने होइन नि त। मैले आज भनेको थिएँ एकजना सरलाई, सर अफगानिस्तानमा त यस्तो छ भनेको थिएँ। सरको नाम नलिउँ, सर राम्रै मान्छे हो। सर अफगानिस्तानमा यस्तो छ, अफगानिस्तानमा त 4 घन्टाभित्रै गोली हानेर मारिदिन्छ अरे। सरले के भन्नुभयो भन्दाखेरि, होइन बाबु, तिमी त्यता गएर बुझेको छैनौ, त्यता गएर बुझ्दा कुनै पनि देशको अहिलेसम्म क्राइम रेट जेरो छैन। तर सर क्राइम रेट जेरो बनाउनलाई कोसिस त गरिन्छ नि, कोसिस गरिन्छ। प्रहरी साथीहरूलाई, प्रहरी दाईहरूलाई यदि पावर दिन्छ भने देशको क्राइम रेट जिरो हुन्छ नि। यहाँ नेपालमा के भइदियो भन्दाखेरि जब कुनै घटना घट्छ नि त्यसपछि छानबिन हुन्छ। यहाँ सोचिन्न कि यो घटना घट्नु कसरी नघटाउने, यो घटना कसरी नघट्न दिने, अगाडि नै यो बारे केही विचार गरौँ न, अनुसन्धान गरौँ न, होइन? विद्यालयमा सुरक्षा दिउँ न। यही हो हाम्रो देशको चाला। के हुँदैछ? अब केही आफ्ना अभिव्यक्ति राख्न।
समाज र राष्ट्रकै गहना हुन्, गृहलक्ष्मी हुन्, परिवारकै गुरु हुन्। महिलाको सम्मान भनेको समाज र राष्ट्रकै सम्मान हो। तर अहिलेको अवस्था देखेर यो सबै कुरा सत्य नभएको जस्तो महसुस हुन्छ। दैनिक रूपमा सामाजिक सञ्जालहरूमा चेलीबेटी शोषण, बलात्कार र हत्याका खबर सुन्दाखेरि मनै सिरिङ्ग हुन्छ।
घटनाले गर्दा अब त लाग्न थालिसक्यो कि कतै अर्को पालि मेरो त होइन। आफूले आफूलाई कतै पनि सुरक्षित महसुस गर्दिनँ म। घर, विद्यालय, मन्दिर, बाटोमा समेत ढुक्क भई बस्न सकेको छैन। अहिले पनि म यस आन्दोलनमा आउँदा मेरी आमा घरमा मेरो चिन्ता मानिरहनु भएको छ। राम्ररी जा, पुगेर सकभर फोन गर अनि उज्यालो छँदै घर आइज भन्नुभयो। मेरी आमालाई मेरो यति चिन्ता किन छ त? किनकि उनले बुझेकी छिन् अहिलेको काललाई। अहिले कुनै पनि स्त्री सुरक्षित छैनन्, जसलाई जतिखेर जे पनि हुन सक्छन्। सभ्यताका नाममा जति नै आधुनिक देखिए पनि, न्याय कानुनका पानामा जति नै लेखिए पनि खोइ त चेलीबेटीको बलात्कार र हत्याका घटनाहरू घटेका, खोइ त तिनका अभिभावकका मुहार र आँखाका नाली उजालिएका। अस्ति निर्मला, त्यसपछि सम्झना अनि भागीरथी र अन्य धेरैले आफ्ना ज्यान गुमाए। के सधैँ यस्तै डरमा बाँच्न पर्ने हो र हामीले सरकार? अझै कति समय कुर्न पर्ने हो हामीले आफ्नै जिन्दगी स्वतन्त्र भई बाँच्न? यसरी म हाम्रो अहिलेको पुस्ता र हामीभन्दा आउने पुस्ता, हामीभन्दा पछिल्ला पुस्ताहरू पनि यस्तै डर त्रासको वातावरणमा बाँच्न बाध्य हुन्छन्। यता न्याय पाउनका लागि यसरी आन्दोलनपछि आन्दोलन भइरहन्छन्।
कोही भोलि गएर प्रधानमन्त्री पनि हुनसक्छ, त्यति बेला हजुरको छोराछोरी पनि हामी जस्तै रोडमा उठिनु पर्ने हो कि? त्यो त सोच सरकार, सोच न। हरेक बेला हजुर त सत्तामा हुनुहुन्न नि, त्यति बेला हामीले पनि त्यो गर्दा हजुरहरूको छोराछोरीमा के बित्छ त्यो पनि हेरौँ सरकार। भागीरथी भट्टको न्यायको लागि विरोध प्रदर्शन, जवाब चाहियो सरकार, किन बढ्यो बलात्कार? हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। हाम्रो देशमा आधाभन्दा बढी जनसङ्ख्या रहेको महिलाको अवस्था अहिले निकै दयनीय रहेको छ। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको जति कुरा गरे पनि महिलालाई दोस्रो दर्जाको नागरिक सरह नै व्यवहार गरिन्छ। दिनौदिन महिला हिंसा बलात्कार बढिरहेको छन् भने राज्य सत्ताका मालिक भन्ने अपराधीलाई संरक्षण दिँदै बचाइरहेका छन्, देख्न सकिन्छ, बचाइरहेका देख्न सकिन्छ। उदाहरणका लागि कञ्चनपुरकी निर्मला पन्त बलात्कार पछि विध्वंस हत्याको प्रमाण हो। यस्ता अपराधीलाई समातेर सार्वजनिक रूपमा कठोर दण्ड नदिएसम्म समाजमा बलात्कारी मानिस मानसिकता मोलाइरहन्छ, अपराधीको मनोबल बढिरहन्छ। महिला र बालबालिका राज्यका सम्पूर्ण संयन्त्रलाई कुनै आग्रह, पूर्वाग्रह परिचालन गरेका समाजलाई अपराधी मुक्त गराउनतिर सरकारको ध्यान पुगोस्, सरकारको ध्यान पुगोस्, सरकारको ध्यान पुगोस्, सरकारको ध्यान पुगोस्। बलात्कारलाई we want, we want.
ए सरकार, के हामी सुरक्षित छौँ? ए सरकार, के हामी सुरक्षित छौँ? ए सरकार, के हामी सुरक्षित छौँ? We want, we want, we want. बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारी लुकाउन, बलात्कारीलाई लुकाउन, बलात्कारीलाई लुकाउन, बलात्कारीलाई लुकाउन। नारी मार्न पाइँदैन, नारी मार्न पाइँदैन।
नारीलाई र फाँसी दे बलात्कारीलाई। सरकार, हामीले तिम्रो सम्पत्ति मागे होइन, मासुम जनताको लागि न्याय मागे हो। न्याय, न्याय चाहियो, न्याय। तिम्रो सम्पत्ति होइन, न्याय देऊ हामीलाई। We want justice. We want justice. नारी मार्न पाइँदैन, नारी मार्न पाइँदैन। We want justice. बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी they. We want justice.
We want justice. We want justice. We want justice. सम्माननीय राष्ट्रपतिज्यू, एक दुई शब्द बोलिदिनु पर्यो। सम्माननीय राष्ट्रपतिज्यू, एक दुई शब्द बोलिदिनु पर्यो। अब के गर्नु, एक दुईटा विद्यार्थीको ज्यान गए मात्र बोल्ने भए बोलिदिनु, त्यो पनि ठिक छ। 3347, 3347 निर्मला पन्त साउन 2075 देखि भागरथी भट्ट माघ 2077 सम्म आइपुग्दा देशमा बलात्कृत हुने बालिकाको सङ्ख्या मात्र 3347 पुगेको छ। हात जोडौँ साथी हो, भिख मागौँ, खुट्टा तल आएर भिख माग्नु पर्यो अब देशसँग। अब केही गर्न सकेन, भिख मागौँ, भिख मागौँ। 3347 बालिकाको लागि भिख मागौँ, हात जोडौँ, हात जोड्छु आज 3347 युवतीको लागि, बालिकाको लागि हामी हात जोड्छु। सरकार हाम्रो कुरा सुनिदे, सुनिदे सरकार। तीमध्ये 3347 मध्ये 17 जना बालिकाको त बलात्कृत भइसकेपछि मृत्यु भएको छ, मृत्यु भएको छ। आज त्यो ठाउँमा यस देशका माननीय सांसदज्यूहरू, सम्माननीय राष्ट्रपति ज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यदि त्यो ठाउँमा हजुरको चिनजानको भतिजो भतिजी, छोरा छोरी, नाति नुतिना भएका थिए भने हजुर चुप लागेर बस्नुहुन्थ्यो, चुप लागेर बस्नुहुन्थ्यो। हामीले तिरेको खाएको पानीदेखि लिएर जुन देश के अरे, जुन देश वाटर रिसोर्सेस दोस्रो धनी देश छ, पानी त किनेर हामी खान्छौँ, हुँदा हुँदा टोयलेट गरेको समेत हामी ट्याक्स तिर्नु परिरहेको छ। त्यति मात्र होइन, यो देशको हामी कर तिर्छौँ, त्यो तिर्छौँ। हजुर कुर्सीमा बसेर हल्लिँदै आहा मेरो त यति भत्ता आयो, आज श्रीमतीलाई सुनको सिक्री किन्छु, भोलि एक दुईटा नोकर राख्छु, पर्सि एक दुईटा कालो पुरा अहिले त टेस्ला हो कि कुन भन्ने कार आएको छ त्यो किन्छु भनेर हुन्छ। हामीले तिरेको जो कर छ त्यो कर सही ठाउँमा लगाउनुहोस्, बालबालिकाको सुरक्षा गर्नुहोस्, बालबालिकाको सुरक्षा गर्नुहोस्। यो सरकार हेर्ने हो भने साउदी अरबियामा बलात्कारीलाई सजायको रूपमा सार्वजनिक ठाउँमा कोडाले हानेर बेहोस पारी हत्या गरिन्छ। चीनमा बलात्कारीलाई सजायको स्वरूप फाँसी र केहीलाई कोही कोहीको अङ्गभङ्ग गरिन्छ। 3347 बालिकाको बलात्कार भयो, 17 जना बालिकाको मृत्यु भयो। त्यो 17 जना बालिकाको मृत्यु हुँदा के भयो होला? त्यो 17 जना बालिकाको बारेमा यो सरकार सोच्नु पर्दैन, पर्दैन। तल बस्छौँ हामी भिख माग्दैछौँ यो सरकारसँग। हाम्रो ज्यान अमूल्य छ भन्ने हो भने सम्माननीय प्रधानमन्त्री, हाम्रो त दुइटै मृगौला छ, हाम्रो बारेमा कसले सोच्नु पर्यो? We are living in republic, not republic. Rape गर्नेलाई होइन सरकार, रेप गर्नेलाई होइन सरकार, रेप गर्नेलाई सनाउ सरकार, रेप गर्नेलाई होइन सरकार, रेप गर्नेलाई सनाउ सरकार। एकै 21औं शताब्दीको शिक्षित समाज पनि हाम्रो समाजमा छोरीहरूमाथि किन बारम्बार बलात्कार? खै मेरो सरकार, खै न्याय? अबदेखि जबसम्म हेलो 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 अबदेखि जबसम्म बलात्कारीलाई हाम्रो एउटा साउदी अरेबिया जस्तो कठोर सजाय नदिँदासम्म हामी जहिले रोडमा उत्रिन तयार छौँ। हामी एउटा नयाँ स्लोगन लिएर आउँदैछौँ। अब संविधानको किताबमा एउटा पान्नामा गाँसिदे, बलात्कारीलाई फाँसी दे। संविधानको किताबमा एउटा पान्नामा, एउटा पान्नाको एउटा लाइनमा एउटा बुँदा राखिदे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। आज हामी एउटा नयाँ सोच, एउटा नयाँ विचार, हाम्रो सम्पूर्ण समाजसेवी दाइहरू जस्तै केपी खनाल दाइले एउटा नयाँ कुरा निकाल्नुभयो, म बदलिन्छु अनि मेरो देश बदल्छु। यही माइतीघर मण्डलाको फोहोर सफा गर्नुभयो, जो नेताहरूले झन्डा फाले, आफ्नो पोस्टर फाले, त्यही सफा गर्दै हिँड्नुभयो। त्यस्तै आज हामी एउटा नयाँ सोच ल्याएर अघि बढेका छौँ। बलात्कारी रहित समाज, सुरक्षित समाज हामी बनाउँछौँ। यदि हजुरहरूले बनाउन सक्नुहुन्न भने हामीहरूलाई दिनुहोस्, हामी सरकार चलाउँछौँ, हामी चलाउँछौँ। हजुरहरू 9 कक्षा, मैले धेरैलाई के भन्छु, हाम्रो प्रधानमन्त्री 9 कक्षा फेल, हामी पनि 10 नपढ्ने है, हामी 10 किन पढ्ने, हामी अनि प्रधानमन्त्री हुन सक्छौँ। नेपालमा 9 कक्षा फेल, 10 कक्षा फेल, 12 कक्षा फेल होइन, पिएचडी होल्डरलाई, पिएचडी होल्डर मास्टर पास गरेकालाई मात्र प्रधानमन्त्री, मन्त्री र सांसद बनाउनु पर्यो अब, अनि मात्र देश बनाउनु पर्छ।
केही पास गर्नुपर्ने, प्रधानमन्त्री बन्नलाई चाहिँ केही पास नगर्नु पर्ने।
के हो यो, के पारा? प्रहरीज्यूहरूको इन्सपेक्टर पदको लागि चाहिँ ब्याचुलर पास, तर एउटा ब्याचुलर गरेको मान्छेलाई होइन, एउटा ब्याचलर गरेको मान्छेलाई उसले कसैलाई समात्दाखेरि उसले 9 कक्षा फेल, 8 कक्षा फेल, 3 कक्षा फेल आन्दोलन गरे हजारौँलाई मारेकालाई सोध्नुपर्ने, यसलाई म सुट हानौँ कि नै, यसलाई म हिरासतमा लिउँ कि नै भनेर सोध्नुपर्ने। यही हो सरकार। के हुँदैछ आखिर, के हुँदैछ? फ्रान्समा बलात्कारीलाई, अफगानिस्तानमा बलात्कारीको बलात्कार दिमागमा राखेर पेस्तुलले हानेर मारिन्छ। 17 बालिका मरिएकी छिन्। 17 बालिकाको साटो बिच चौडा यही माइतीघर मण्डलाको बिचमा राखेर 5-6 जनालाई मारिदिए सरकार, गोडा हानेर मारिदिए। अनि मात्र बलात्कारी मानसिक भएकाहरू सचेत बन्छन्, अनि मात्र बलात्कारी सचेत हुन्छन्। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
नारी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन,
नारी मार्न पाइँदैन, नारी मार्न पाइँदैन, बलात्कारी लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
बलात्कार लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन। अब हेर्ने भने 2075 साल साउनमा हत्यारालाई फाँसी दे, भिक्षा दे जोगीलाई, भिक्षा दे जोगीलाई, सुरक्षा दे नारीलाई, फाँसी दे बलात्कारलाई। सरकार कता कता, महिला मर्दैछन् यता यता, सरकार छ कता कता, महिला मर्दैछन् यता यता। We want, we want, we want. आफ्नो बहिनी चाहिँ बहिनी भाइटिकामा टिका लाउने, त्यही भाइटिकाको टिका लाएर रोडमा गयो भने यति कपडा लगाएको केटी हेर्दा चाहिँ माल, आहा यो कस्तो माल यार, यसलाई गर्लफ्रेन्ड बनाऊ, त्यो सोच राख्ने मानसिकता भएका व्यक्ति नै बलात्कारी गर्न सोच राख्छ। आफ्नो बहिनी चाहिँ बहिनी, अरूको बहिनी चाहिँ माल।
महिलाहरू नारीहरूले लगाउने कपडामा ध्यान दिनुभन्दा अगाडि आफ्नो व्यवहारलाई सम्हाल, आफ्नो व्यवहारलाई सम्हाल। We want, we want, we want. हत्यारालाई, हत्यारालाई, हत्यारालाई। We want, we want, we want. अब चाहिँ हाम्रा आदरणीय स्वयंसेवक सामाजिक कामहरू गर्ने, विद्यार्थीको आवाज मनोबललाई बढाउने र अहिले देशको बारेमा केही सोच्ने, राजनीतिक होइन, देशमा एउटा नयाँ राम्रो काम गर्नु पर्यो, सामाजिक काम गर्नु पर्यो, देशलाई विकासतर्फ लग्नु पर्यो भन्ने चाहना भएका आदरणीय व्यक्तित्व मेरो आदरणीय दाई हेमराज थापा दाईलाई आफ्ना केही अभिव्यक्ति दिनु हुन अनुरोध गर्दछु।
सबैलाई नमस्ते। यिनी चाहिँ विप्लव होइन, नाम चाहिँ खतरा छ यिनको, कसले राखिदिया हो? जन्मजातै नाम हो कि पछि राख्या हो? ल अब एकचोटि नारा लाम अनि तपाईँहरूलाई केही कुरा गर्छु है त। है तपाईँहरू सबैजना विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले राम्रो काम गर्नु भएको छ, पढ्नु पनि होला। फेरि 24 घन्टा फेरि त्यो अघि भन्दै हुनुहुन्थ्यो 8 कक्षा फेलको प्रधानमन्त्री हुनुभएको छ, अब हामी पनि पढ्दैनौँ, त्यस्तै प्रधानमन्त्री यस्तो फेल भएपछि बनिन्छ भनेर सोच्ने होइन है त, पढ्ने हो है सबैले है। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। We want justice, we want, we want, we want. बलात्कारी हत्यारालाई फाँसी दे, निर्मलालाई न्याय दे, भागीरथीलाई न्याय दे, निर्मलालाई न्याय दे। छोरीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर, छोरीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर। We want, we want. भागीरथीलाई न्याय दे, निर्मलालाई न्याय दे। We want. बलात्कारी हत्यारालाई, बलात्कारी हत्यारालाई। तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ। अब सानो सानो पनि हुनुहुन्छ, 9-10 को हुनुहुन्छ। ऊ विप्लव भाइ मलाई फोन गर्दै थिए, म उनलाई चिन्छु पनि होइन, एकदम राम्रो पनि छन्, स्पिच पनि गरिरहेको छन्, वक्तित्व कला थुप्रैमा भाग पनि लिइरहेको छन्, एक्टिभ पनि छन्। तपाईँहरू सबैजनाले एक्टिभ बन्ने हो। र अब हामी सबैजनाले के भन्ने हो भने बलात्कारीहरू जो जो छन् तिनीहरूलाई बाँच्न छुट छैन। बलात्कारीहरूलाई के गर्ने हो? बलात्कारीहरूलाई चाहिँ फाँसी दिने हो। त्यसै गरी हामीले स्वतन्त्रपूर्वक कसैको डर, धम्की, कर कापमा चाहिँ बाँच्नु हुँदैन। हामीले चाहिँ स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ। यसो भन्दै गर्दा फेरि होइन स्कुल पढ्न छोडेर जहाँ पायो त्यहीँ जानुपर्छ। सरहरूले ए राम्रोसँग पढ भनेपछि होइन त्यस्तो होइन भन्ने होइन, पढाइमा पनि राम्रोसँग ध्यान दिने। तर भागीरथी भट्ट त अब अलिक ठुलो थिइन् होइन, तर निर्मला पन्त के थिइन्, एकदमै सानो थिइन्। त्यसै गरी पूजा विश्वकर्मा अझै सानो थिइन्, गुलाब खातुनहरू एकदमै सानो थिइन्। जो साना साना नारीहरूलाई, साना साना मान्छेहरूलाई रेप गर्छन्, बलात्कार गरिसकेपछि हत्या गर्छन्, तिनीहरूलाई चाहिँ सरकारले संविधानमा नै के गर्नु पर्यो? फाँसीको व्यवस्था गर्नु पर्यो। जस्तो कि साना नानीहरू, साना तपाईँ हाम्रो सानो सानो बहिनीहरू जो बालबालिकाहरू हुन्छन् तिनीहरूलाई बलात्कार गर्ने, बलात्कार गरेपछि मार्नेहरूलाई चाहिँ फाँसी दिनु पर्यो, तिनीहरूलाई झुन्ड्याउने कानुन बनाउनु पर्यो। नत्र नारीहरू, छोरी बहिनीहरू के हुँदैनन्? स्वतन्त्र हुँदैनन्, स्वतन्त्र हुँदैनन्। बलात्कारीलाई, बलात्कारीलाई, हत्यारालाई, निर्मलालाई न्याय दे, निर्मलालाई, भागीरथीलाई। हो, अब चाहिँ तपाईँको चाहिँ तपाईँहरू छोरी हुनुहुन्छ सबैजना होइन, सानो सानो हुनुहुन्छ। अब देशको राष्ट्रपतिको, देशको राष्ट्रपति, विद्या भण्डारी हुनुहुन्छ। पुरुषहरू प्रधानमन्त्री भयो भने छोरीहरूको कुरा बुझ्दैनन् होइन, अथवा थाहा पाउँदैनन्। तर जुन देशमा आमा राष्ट्रपति हुनुहुन्छ, जुन देशमा महिला राष्ट्रपति हुनुहुन्छ, ती महिला राष्ट्रपतिले, आमा राष्ट्रपतिले आफ्नो देशको छोरी बलात्कृत हुँदा बोल्नुपर्छ कि पर्दैन? किन नबोलेको होला? महिला राष्ट्रपति बोल, महिला राष्ट्रपति बोल, बलात्कारीलाई फाँसीको माग गर, होइन? अनि साना साना नानीहरू जस्तो तपाईहरूले भागीरथी भट्टको आमाको भिडियोहरू हेर्नुभयो, बिचरा कति धेरै रोइरहेका थिए। निर्मला पन्तका आमा आज पनि रोइरहेका छन्, होइन? आज पनि उनको छोरीले न्याय पाएको छैन, उनले न्याय पाएका छैनन्, उनीहरू रोइरहेका छन्, उनीहरूलाई चित्कार छ। अनि हामी प्रश्न सोधौँ, हिजो निर्मला पन्त, सम्झना कामी, गुलाब खातुन, आज भागीरथी भट्ट, भन्नुहोस् भोलिको, भोलिको भन्नुहोस्, भोलिको। हिजो निर्मला, सम्झना, गुलाब खातुन, आज भागीरथी भट्टी, भोलिको। भोलि तपाईँ हाम्रो जोसुकै हाम्रो घरको छोरी बहिनीहरू, हाम्रो घरको दिदी बहिनीहरू, साना साना नानीहरू फेरि भोलि बलात्कृत हुन सक्छन्। हत्यारालाई, बलात्कारीहरूलाई यस्तो डर पैदा गर्नु पर्यो, यस्तो डर पैदा गर्नु पर्यो, उसको दिमागमा बलात्कारको प शब्द आए पनि उसले तुरुरु काप्नु पर्यो, हो कि होइन? त्यस्तो कानुन बनाउनु पर्यो। यहाँ त बलात्कारीहरू के हुन्छन् भने दिन दहाडै कहाँ कता लुकेका हुन्छन् थाहा छैन। आज अब अर्को बर्खाको सिजनमा 3 वर्ष पुग्छ निर्मला पन्तको हत्यारा, निर्मला पन्तको बलात्कारी जो उनले न्याय पाएन। आज भागीरथी भट्टको पनि अब 14 दिन बित्न थाल्यो, अनि यहाँ अहिलेसम्म पनि त्यस्तो अपराधी पत्ता लागेको छैन। त्यो कहाँ गयो होला थाहा छ तपाईँलाई? लुकाइयो कि लुकाइएन? यदि नलुकाएको भए, खुलम खुल्ला त्यो अपराधी हिँडिरहेको भए सरकारले के गर्नु पर्यो? कारबाही गर्नु पर्यो, समात्नु पर्यो। अनि देशको प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, तपाईँलाई थाहा छ के नाम हो? देशको प्रधानमन्त्रीको नाम के हो? केपी ओली हो है, सबैजना याद राख्ने होला। हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ केपी ओली। अनि टिकटकमा उहाँको केपी बा I love you भनेको टिकटक हेर्नु भएको छ? अब के गर्नु पर्यो भने तपाईँ हामीले केपी बा I love you होइन, बलात्कारी पत्ता नलाग्यो भने केपी बा we hate you, के केपी बा we hate you, KP बा we hate you. किनकि बलात्कारी पत्ता लागेनन्, निर्मलाका बलात्कारी पत्ता लागेनन्, सम्झनाका बलात्कारी के अरे भागीरथीका बलात्कारी पत्ता लागेनन् भने अनि त्यस्तोलाई पनि I love you भन्ने त के भन्ने? We hate you भन्छौ। यदि जब तपाईँ निर्मला पन्तका र सम्झना के अरे भागीरथी भट्टका बलात्कारीहरूलाई पत्ता लगाउनुहुन्छ तब मात्रै हामी के भन्छौँ? केपी बा I love you भन्छौँ। तर अहिले हामी के भन्छौँ? केपी बा, केपी बा, केपी बा। अब 7 पनि बज्यो होइन। तपाईँहरूले निर्मला भागीरथीको न्यायका लागि दीप प्रज्वलन पनि गर्नुभएको छ। पढाइमा पनि एकदम राम्रोसँग ध्यान दिनु होला, सबैजना सुरक्षित रहनु होला, सेल्फ डिफेन्स पनि बन्ने हो है छोरी मान्छेले। तपाईँ धेरै यहाँ छोरी मान्छेहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, कराते सराते जुडो सुडो के भन्छ त्यो के को ए यिनी करातेको आफै राष्ट्रिय खेलाडी हुँ पनि भनिरहेको मेरो कानमा सुटुक्क होइन। अनि यिनको नाम पनि विप्लव हो फेरि होइन। त्यसकारण तपाईँहरू जो जो हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजना सेफ रहनुहोस्, सुरक्षित रहनुहोस्, एकअर्कालाई चाहिँ रिस्पेक्ट पनि गर्नुहोस्। त्यस्तो केही पनि कसैले तपाईँहरूलाई दुर्व्यवहार गर्छ भने निर्धक्क भएर आफ्ना कुराहरू खोल्ने हो, राख्ने हो। तपाईँहरू सबैजना न्यायको पक्षमा हुनुहुन्छ, सत्यको पक्षमा हुनुहुन्छ। सबैजना पढाइमा पनि ध्यान दिनुहोस्। जाँदा जाँदै निर्मला पन्तलाई न्याय दे भन्नुहोस् ल, निर्मला पन्तलाई, भागीरथी भट्टलाई, बलात्कारी हत्यारालाई, बलात्कारी हत्यारालाई। ल अब सक्नुहोस् है, कार्यक्रम ढिला हुन्छ तपाईँहरूलाई घर जान। ल धन्यवाद सबैजनालाई, धन्यवाद।
एउटा क्वेसन सोध्न सक्छु?
स्योर स्योर। माइक बाबु, माइक देऊ त, माइक देऊ त उहाँलाई केही क्वेसन।
के फाँसी मात्रै बलात्कारीको लागि, त्यो फाँसी मात्रै हुन सक्छ र भने बलात्कारीले त त्यो केटीलाई कति बेरेहमीले मारेको होला, के फाँसी त्यो बलात्कारीको लागि पुग्छ र? कम भएन त्यो?
यो अब यस्तो तपाईँहरूको पीडा हो, त्यो आक्रोश हो होइन।
त्यसले एकदम चिच्याउँदा चिच्याउँदा, रुँदा रुँदा, कराउँदा कराउँदा बलात्कार गरेर हत्या गरेको हुन्छ। फाँसी मात्रै कम हुन्छ तपाईँहरू भन्नुहुन्छ, तर पनि हामी सबैजना मान्छे हो। हामीले राम्रो तरिकाले सोच्नु पर्दछ, राम्रो तरिकाले ध्यान पनि दिनुपर्दछ। विशेषतया त बलात्कार र हत्या नहुन दिनका लागि नै अवेरनेस पनि गर्नुपर्छ। काठमाडौँमा बलात्कारपछि हत्या भएको घटना कम सुनिन्छ भने अलि रिमोट एरियातिर, ब्याकवर्ड सोसाइटीतिर, रुरल एरियातिर, गाउँतिर चाहिँ जहाँ चाहिँ मान्छेको चेतनाको लेभल कम छ त्यहाँ चाहिँ बलात्कारपछि हत्या भएको धेरै सुन्नमा आउँछ। पहिलो कुरा त हामीले पनि अवेरनेस गर्नु पर्यो, सबैलाई सचेत बनाउनु पर्यो, राष्ट्रले पनि गर्नु पर्यो, गभर्मेन्टले पनि गर्नु पर्यो। त्यति गर्दा गर्दै पनि भएन भने, त्यति गर्दा गर्दै पनि जानेन, यो सही होइन, यो गलत हो भनेर थाहा पाउँदा पाउँदै पनि यदि कोही मान्छे रेप गर्छ र रेपिस्ट बन्छ भने त्यसलाई चाहिँ ह्याङअप गराउनुपर्छ। त्योभन्दा अर्को क्रूर अरू तरिकाले चाहिँ पनि त्यो चाहिँ त्यो तरिकाले नसोचौँ, तर चाहिँ एउटा चाहिँ पहिला अवेरनेस जगाउने काम गर्नु पर्यो होइन। जो अहिलेका अपराधी छन् तिनीहरूलाई त ह्याङअप नै गर्नुपर्छ, झुन्ड्याउनु नै पर्छ, तर आगामी दिनमा त्यस्ता घटना नहोस् भन्नका लागि चाहिँ के गर्ने? अवेरनेस गर्ने, कानुन स्ट्रङ बनाउने, दुई चारजनालाई झुन्ड्याउने बित्तिकै मान्छेहरू चाहिँ थुरथुर काप्छन्।
अरू
हो, prevention is better than cure.
Hemraj सरले अरू कसैको केही प्रश्न छ तपाईँहरूमध्ये?
कसैको प्रश्न छ?
छ भने राख्न सक्नुहुन्छ है। छ कसैको?
के कसैलाई प्रश्न गर्नु छ?
ल हस्, धन्यवाद।
आज हाम्रो विरोध प्रदर्शन, शान्तिपूर्ण विरोध प्रदर्शन र दीपजलन कार्यक्रम यहीँ आज सम्पन्न। कुनै पनि कानुन बनेन भने फेरि हामी उठ्न तयार हुनेछौँ, फेरि उठिन्छौँ। आज माइतीघरमा उठ्थ्यौँ, भोलि शीतल निवासमा उठ्न टाइम लाग्दैन हामीलाई। खाउँला के खाउँला, एक दुईटा लट्ठी खाउँला, आदेशमा लट्ठी खाउँला, तर के गर्नु, प्रहरी दाइहरूले पनि लट्ठी हान्नु बाहेक आदेश मान्नुपर्ने हुन्छ। एक दुईटा लट्ठी खाउँला, तर हामी भोलि फेरि उठ्नेछौँ। राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यू यो कुरा सुन्नुहोस्। जुन देशमा सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ, जुन देशमा प्रधान न्यायाधीश हुनुहुन्छ महिला, त्यो देशमा एउटा कानुन बन्नु पर्यो। पूर्व यति भन्दा आफ्नो अभिव्यक्ति यहीँ सक्छौँ। यहाँ आउनुभएका सम्पूर्ण प्रेसका दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो शब्द।